Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रोशनी शाहीले प्रहरीले बन्धक बनाएर मनोवैज्ञानिक तथा मानसिक दबाब दिएर निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध उजुरी हाल्न लगाएको आरोप लगाएकी छिन्। उनले शुक्रबार एक ध्यानाकर्षण विज्ञप्ति जारी गर्दै महरा निर्दोष भएको कुराको सत्य तथ्य उल्लेख गरी निवेदन दर्ता गराएकोमा प्रहरी वृत्त बानेश्वरले 9 घण्टासम्म बन्धक बनाएर महरा विरुद्ध उजुरी दिन लगाएको आरोप लगाएका हुन्। मिति 2076 साल 6 महिना 15 गते महानगरीय प्रहरी वृत्त बानेश्वरमा गई सत्य तथ्य बताऊ असोज 12 गते महरा सर मेरो कोठामा नआएको, बलात्कार प्रयासको नै नभएको र महरा सर निर्दोष भएको कुराको सत्य तथ्य उल्लेख गरी निवेदन दर्ता गराएकी थिए। तर असोज 17 गते करिब 8:45 बजे प्रहरी वृत्त बानेश्वरले मलाई सोधपुछको लागि भनेर बोलाई करिब 9 घण्टासम्म बन्धक बनाई मनोवैज्ञानिक तथा मानसिक दबाब दिएर कृष्णबहादुर महराले करणी प्रयास गरेको फेरि निवेदन दर्ता गर्न लगाएको हो, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले विज्ञप्ति मार्फत महरा र आफूसँग नाम जोडी सामाजिक सञ्जालमा भइरहेको टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको पनि जनाएकी छन्। उनले एक उक्त घटनाका बारेमा पत्रकार सम्मेलन गर्ने योजना बनाएको तर दशैं र प्रहरीको कडा निगरानीका कारण पत्रकार सम्मेलन गर्न नपाएको उल्लेख गरेकी छन्। साथै उनले आफू एक्लै भएका बेला आफ्नो कोठामा आएर अन्तर्वार्ता लिएर सामाजिक सञ्जालमा फैलाउने पत्रकार अजबाबु शिवाकोटी लगायत युट्युबर पत्रकार विरुद्ध गाली बेइज्जती तथा साइबर क्राइम मुद्दा दर्ता गर्ने पनि उल्लेख गरेकी छिन्। उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। रोशनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, श्री पत्रकारज्यूहरू, विषय सत्य तथ्य जानकारी गराएको। प्रस्तुत विषयमा सभामुख कृष्णबहादुर महरासँग मेरो नाम जोडी विभिन्न सामाजिक सञ्जालमा प्रचार गरिएको घटनाबारे मेरो ध्यानाकर्षण भई मिति 2076 6 महिना 15 गते महानगरीय प्रहरी वृत्त बानेश्वरमा गई सत्य तथ्य बताउँदै असोज 12 गते महरा सर मेरो कोठामा नआएकोले बलात्कार प्रयासको कुनै भएर महरा सर निर्दोष भएको कुराको सत्य तथ्य उल्लेख गरी निवेदन दर्ता गराएकी थिए। तर असोज 17 गते करिब 8:45 बजे प्रहरी वृत्त बानेश्वरले मलाई सोधपुछको लागि भनेर बोलाई करिब 9 घण्टासम्म बन्धक बनाई मनोवैज्ञानिक तथा मानसिक दबाब दिएर कृष्णबहादुर महराले करणी प्रयास गरेको फेरि निवेदन दर्ता गर्न लगाएको हो। तर सत्य तथ्य निवेदन मैले 15 गते नै गरेको नै हो। सत्य तथ्य जानकारी गराउन पत्रकार सम्मेलन गर्ने तयारी गरे पनि दशैंका कारण सम्भव भएन। 19 गते पत्रकार सम्मेलन गरी जानकारी दिन चाहे पनि प्रहरीको कडा निगरानीका कारण पत्रकार सम्मेलन भने गर्नसम्म पनि सफल नभएकाले यो जानकारी सामाजिक सञ्जाल मार्फत हजुरहरू समक्ष पुर्याएकी छु। साथै मेरो पारिवारिक अवस्थाको फाइदा उठाउँदै म एक्लै भएको बेला जबरजस्ती कोठामा आई मेरो अन्तर्वार्ता लिई मेरो अनुमति बिना सामाजिक सञ्जालमा हाली मेरो साथै उच्च ओहदाका व्यक्तिहरूको बेइज्जत गर्ने अनावश्यक घटनालाई मोडी पारिवारिक विखण्डन ल्याउने पत्रकार अजय बाबु शिवाकोटी लगायतका युट्युबे पत्रकारहरूलाई बेइज्जती तथा साइबर क्राइम मुद्दा दिने जानकारी समेत गराउन चाहन्छु। निवेदक रोशनी शाही, मोबाइल नम्बर 9843780011।